नमस्ते, तपाईहरु सबैजनालाई मेरो च्यानलमा स्वागत छ। भर्खरै भर्खरै न्यु इयर सकिएको छ है तपाईको पोल्यान्डमा है। अनि आज चाहिँ तपाईको म हस्पिटल जाँदैछु चेकअपको लागि, किनभनेदेखि मेरो नयाँ काम सुरु हुन लागेको छ हैन। त्यही भएको कारणले गर्दाखेरि चाहिँ मेडिकल गर्नुपर्छ तपाईको पोल्यान्डमा चाहिँ। सबै कम्पनीले लगाउँदैन, तर हेरी हेरी हुन्छ, कुनै कुनै कम्पनीहरूले तपाईको मेडिकल गर्नुपर्ने हुन्छ हैन। अनि त्यही हो, आज मेडिकल गर्न जाँदैछु, किनभनेदेखि मैले अस्ति नै अपोइन्टमेन्ट लिइसकेको थिएँ आजको लागि। अनि त्यही भएर जाँदैछु त्यहाँनिर। अब हेरौँ त्यहाँनिर गएर के के चेकिङ गरिन्छ, के के चेक गरिन्छ है। अब तपाईँको त्यो पनि म तपाईँहरूलाई अपडेट गराइदिइहाल्छु होइन। अनि आज पनि तपाईँको मौसम चाहिँ एकदमै दामी छ है, चिसो चिसो मौसम छ होइन। अहिले म होस्टेलमा छु होइन, अब निक्लिनु लागेको, मैले उबर अर्डर गरेको छु, उबर आउँछ अनि उबरमा जाने हो। यहाँबाट धेरै पर रहेछ है, त्यही भएको कारणले गर्दाखेरि हो। फर्किने बेलामा चाहिँ म बसै फर्किन्छु। दामी छ मौसम होइन, तपाईँको पानी पर्ला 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 जस्तो भएको छ, तपाईँको माथि कालो मैलो भएर आएको छैन, तर पानी चाहिँ परिसकेको छैन, सायद पर्दैन होला, पऱ्यो भने पछि पर्छ कि होइन। त्यो मौसम पनि चेक गर्नुपर्ने हुन्छ। तर मौसम चाहिँ आज दामी नै छ, हिउँ परेको छैन होइन, चिसो एकदमै छ पोल्यान्डमा अहिले, तपाईँको लास्टै जाडो छ होइन। तपाईँको चिसो पनि एकदमै वाइल्डै भइरहेको छ अहिले पोल्यान्डमा। तपाईँको हिउँ नपरे पनि चिसो एकदमै चिसो छ तपाईँको पोल्यान्डमा है। अब के गर्नु, तपाईँको यो ठाउँै चिसो ठाउँ हो, त्यही माथि तपाईँको अहिले जाडो महिना पनि भएको कारणले गर्दाखेरि होइन। तपाईँको यो खासमा त तपाईँको हावा चलेछ क्या, तपाईँको हावा चलेको कारणले गर्दाखेरि एकदमै चिसो छ। मोटो मोटो कपडाहरू लाएर हिँड्नु होला नि, जति पनि तपाईँको पोल्यान्डमा हुने सबैको साथीहरू छ भनेदेखि चाहिँ प्लिज है मोटो मोटो कपडाहरू लाएर हिँड्नु होला, तातो तातो खानु होला, किनभने यहाँ बिरामी सिरामी भयो भने फेरि तनाव हुन्छ काम गर्नुको लागि होइन। काममा फेरि गएन भनेदेखि फेरि पैसा आउँदैन, पैसा नआएपछि हामीहरूलाई गाह्रो हुन्छ नेपालीहरूलाई होइन। त्यही भएको कारणले गर्दाखेरि एकदम टाइममा खानु, मिठो मिठो खानु, तातो तातो खानु होला, मोटो मोटो कपडाहरू लाएर हिँड्नु होला होइन। अब जतिजना साथीहरू चिसोमा काम गर्ने साथीहरू छ भनेदेखि चाहिँ एकदम मोटो मोटो कपडाहरू लाएर चाहिँ काम गर्नु होला होइन, किनभनेदेखि विदेश जस्तो ठाउँमा बिरामी सिरामी भयो भने अलिकति गाह्रो हुन्छ होइन, आफ्नो मान्छेहरू हुँदैन, एक त तपाईँको भाषा जान्दैन हामीहरूले यहाँनिर, अनि त्यो भएको कारणले गर्दाखेरि एकदमै गाह्रो हुन्छ। त्यही भएर चाहिँ एकदमै सम्हालेर बस्नु होला होइन। अब त्यही हो, आज म पनि तपाईँको हस्पिटल जाँदैछु चेकअपको लागि। अब के के चेकअप गरिन्छ होइन। अब तपाईँको त्यहाँबाट फिट भयो भने काम गर्नु पाइन्छ, नभए तपाईँको फिट भएन भने काम गर्न पाइँदैन होइन। त्यो भएको कारणले गर्दाखेरि अलिकति डर छ होइन। अब हेरौँ है के हुन्छ तपाईँको त्यहाँनिर गइसकेपछि। I hope है सबै कुरा राम्रै हुन्छ भनेर होइन। अब मेरो उबर आउने बेला भइसकेको छ होइन। अब तपाईँहरूलाई चाहिँ अब म त्यहाँनिर जान्छु अनि त्यहाँनिर के के छ होइन, के के हुन्छ त्यसको बारेमा अपडेट गराउँछु। अनि अहिले तपाईँको अहिले पोल्यान्डमा अब फेरि अपडेट आउनु लागेको छ, म तपाईँहरूलाई त्यसको बारेमा पनि म भिडियोमा भनिदिन्छु होइन, के के हुनु लागेको छ त्यो पनि म त्यही हो होइन। अब बाँकी चाहिँ अब तपाईँको म हस्पिटल पुगिसकेर होइन तपाईँहरूलाई म त्यहाँको बारेमा पनि म भनिदिन्छु है त। फाइनली मेडिकल पनि आइपुग्यो होइन। पर चाहिँ लास्टै पर रहेछ मेरो ठाउँबाट है। अब भित्र छिर्नुपर्ने हुन्छ, त्यहाँनिर गएर तपाईँको फर्महरू मैले फिलअप गर्नुपर्छ होइन। अब त्यहाँभित्र जान्छ, त्यसपछि गएर फर्म सर्म फिलअप भयो गरिसकेर डक्टर वेट त गर्ने होला नि। मेरो तपाईँको 2:30 को अपोइन्टमेन्ट छ होइन। अलिकति म चाँडो पनि भएको छु, किनभने म घरबाट चाँडै हिँडेको थियो। पर चाहिँ लास्टै पर रहेछ, सेन्ट्रम एरियामा रहेछ, तर मेरोबाट चाहिँ अलिकति पर पऱ्यो होइन। त्यही हो, फेरि जाम पनि त्यस्तै, पानी पनि पर्न पर्न लागेको छ होइन। घर जाने बेलामा चाहिँ पानी नपर्दिएको भए हुन्थ्यो भने यार, बस चढ्ने बेलामा हेरौँ के हुन्छ होइन। अब बाँकी चाहिँ अब म मेडिकल सेडिकल गरेर म निक्लिने बेलामा चाहिँ म तपाईँहरूलाई बाँकी अपडेट पनि गर्दै गर्छु है त। फाइनली है तपाईँको मेडिकलको काम पनि सक्यो होइन। भर्खरै रिपोर्ट दियो मलाई डक्टरले, 4 वर्षको रिपोर्ट दियो होइन। मेरो चाहिँ स्पेसली तपाईँको आँखाको मात्रै चेक गर्यो उनीहरूले, अरू चाहिँ केही पनि त्यस्तो चेक गरेन। अनि सोध्यो अब त तिम्रो हार्टको कन्डिसनहरू कस्तो छ, अपरेसनहरू केही गरेको थियो कि थिएन, यस्तो कुराहरू पनि सोधेको थियो होइन। अब आफ्नो जे हो त्यही नै भन्ने हो होइन। तर स्पेसली चाहिँ मेरो चाहिँ आँखाको चेक गर्यो। अब तपाईँहरू पनि आउनुहुन्छ भनेदेखि होइन, सबैको आफ्नै एउटा एउटा तपाईँको अब तपाईँको काम अनुसारको चेक हुन्छ होइन। तपाईँको यहाँनिर मेडिकलहरू चेक भयो भने जस्तो तपाईँले जे काम गर्नुहुन्छ तपाईँको त्यही काम अनुसारको चाहिँ तपाईँको चाहिँ मेडिकल चेकअप हुन्छ है त। अब जस्तै तपाईँको कतिपयको अब आँखाको प्रब्लम छ, चस्माहरू लाएर हिँड्नुपर्ने छ, मलाई त हुँदैन होला, त्यस्तो खालको नसोच्नु होला, मजाले हुन्छ सबैजनाको होइन। तपाईँको अब सिचुएसन पनि हेर्छ होइन त्यही अनुसारको। तर मेरो चाहिँ जो आँखाको मलाई त्यस्तो प्रब्लम अहिलेसम्म केही भएको पनि थिएन होइन। त्यही भएर मैले चाहिँ छैन भनेर भने उनले मलाई चार वर्षको दियो होइन पेपर। अब 4 वर्षसम्म चाहिँ म पोल्यान्डमा फिट हो काम गर्नुको लागि, त्यस्तो पनि। अब बिचमा तपाईँको अब हेल्थको इस्यु भयो भने त्यो अर्कै कुरा हो होइन। नभए नर्मली 4 वर्षसम्म चाहिँ म मजाले काम गर्नु पाउँछु पोल्यान्डमा, अब कुनै पनि प्रब्लम हुँदैन होइन। अनि तपाईँको अर्को अपडेट भनेको तपाईँको 2025देखि चाहिँ तपाईँको पोल्यान्डले चाहिँ स्किलफुल लेबर माग्दैछ होइन। एकदमै यो खुसीको कुरा हो। तपाईँहरूसँग यदि स्किल छ भनेदेखि चाहिँ पोल्यान्ड चाहिँ अप्लाई गर्न सक्नुहुन्छ है त। मजाले अप्लाई गर्दाखेरि हुन्छ। 2025मा चाहिँ 25देखि चाहिँ अब तपाईँको स्किलफुल लेबरहरूको लागि चाहिँ तपाईँको भिजाको चाहिँ एकदमै सायद इजी गराउँछ होला होइन। नन स्किलको चाहिँ थाहा भएन, तर स्किलफुल लेबर चाहिँ पोल्यान्डले अब लिएर आउने भनेर यो पार्लियामेन्टमा कुरो उठेको छ। यो यदि पास भयो भनेदेखि हामीहरूको लागि एकदमै खुसीको, एकदमै इजी हुन्छ है त्यो, र एकदमै यो खुसीको कुरा पनि हो है। अहिले चाहिँ म तपाईँहरूको सेन्टरमा आइपुग्यो होइन। अब यहाँबाट अब घर जाने हो गाडी चढेर।
मेडिकल पनि भयो होइन। अब मेरो 7 तारिकदेखि काम सुरु हुन्छ। मैले त्यो मेडिकलको रिपोर्ट चाहिँ कम्पनीमा लगेर दिनुपर्ने हुन्छ होइन। अनि बाँकी त त्यस्तै हो। जे होस् डर लागिरहेको थियो है, मेडिकल तपाईँको रिपोर्ट नराम्रो आउँछ कि होला भनेको, तर जे होस् राम्रो आयो, कुनै पनि प्रब्लम भनेको त्यसमा चाहिँ तपाईँको। अब त्यही हो, अब घर गइन्छ, घर भन्दा नि साथीको घर गइन्छ होइन। अब त्यसपछि गएर साथीलाई भेटघाट गरिन्छ, त्यही हो। साथीहरूसँग हल्का रमाइलो गरिन्छ, हिजो पनि रमाइलो गरे हो होइन। अब आज पनि हल्का रमाइलो गरिन्छ। लास्ट जाडो छ होइन। त्यो मास्क चाहिँ मैले किन लगाएको भन्दाखेरि अहिले म खोकिरहेको छु होइन, त्यही भएको कारणले गर्दाखेरि मैले मास्क लगाएको हो होइन। नभए तपाईँको मास्क लगाउनु पर्ने त्यस्तो कुनै जरुरी छैन पोल्यान्डमा, तपाईँहरूले मास्क नलाइकन हिँड्दाखेरि हुन्छ। म चाहिँ खोकेको कारणले गर्दाखेरि मास्क लगाएको हो। अब घर जानुपर्छ यहाँदेखि, गाडी कुरेर बस्यो, गाडी पनि अगाडिबाट चढ्यो, म भर्खर ट्रामबाट झरेको होइन। अब यहाँबाट म जान्छु अगाडि, अनि गाडी चढेर सिधै म घर जान्छु। त्यहाँ साथीलाई अगाडि गएर कुर्नुपर्ने हुन्छ होइन। त्यही हो, एकदमै दामी भयो होइन। तपाईँको आजको दिन चाहिँ एकदमै कडै भयो, सोचेको भन्दा पनि जे होस् राम्रो भयो। रिपोर्ट राम्रो आयो, त्यही खुसीको कुरा हो होइन। अब काम गर्न पाइन्छ, रिपोर्ट राम्रो नआएको भए काम गर्न पाइन्थेन, त्यही भएको कारणले गर्दाखेरि अब बाँकी त त्यही हो होइन। 2025मा फेरि धेरै नै अपडेटहरू आउँदैछ, तर स्किलफुल लेबरको लागि चाहिँ भिजाहरू खुल्दैछ पोल्यान्डमा। एकदमै तपाईँहरू चाहिँ एकदम स्किलफुल छ भनेदेखि चाहिँ होइन अप्लाई गर्दाखेरि हुन्छ है त। यो एकदमै सुवर्ण अवसर हो है। 2025मा चाहिँ तपाईँको 25देखि चाहिँ यो सुरु गर्ने भनेको छ, तर कन्फर्म भइसकेको छैन होइन। तर सायद उनीहरूले जहाँसम्म यिनीहरूले गर्छ, यो रुल लिएर आउँछ, यो भयो भनेदेखि हामीहरूलाई चाहिँ एकदमै फाइदा हुन्छ। अब नन स्किलफुलको लागि चाहिँ के छ भनेर तपाईँहरूको क्वेसन होला होइन। यसको बारे पनि म एकदमै रिसर्च गरेर आएको छु, तर त्यस्तोसँग कुनै पनि इन्फर्मेसन चाहिँ आइसकेको छैन। तर स्किलफुल लेबरको लागि चाहिँ एकदमै खुसीको कुरा छ होइन। तपाईँहरू यदि स्किलफुलमा हुनुहुन्छ, त्यो स्किलफुल भनेको तपाईँको यो लयर डक्टरहरू जस्तो होइन, तपाईँको त्यो पनि हो होइन। तर तपाईँ यदि ड्राइभिङहरू पनि काम गर्न सक्नुहुन्छ, इलेक्ट्रिसियनको यस्तोहरूको पनि तपाईँ स्किलफुलमै पर्छ। त्यही भएको कारणले गर्दाखेरि स्किल छ भनेदेखि चाहिँ अप्लाई गर्दाखेरि हुन्छ है। डकुमेन्टहरू बनाएर चाहिँ अप्लाई गर्नु होला होइन। अब तपाईँको अब घर गइन्छ, अब यहाँबाट अब तपाईँको सेन्ट्रल गइन्छ, त्यसपछि सेन्ट्रलबाट गाडी चढेर सिधै सर्ट साथीको घर गइन्छ, चिल गर्नु पऱ्यो नि त अब होइन त। अब बाँकी चाहिँ म साथीको उहाँ साथीको ठाउँमा पुगेपछि म तपाईँहरूलाई त्यहाँको चाहिँ म देखाउँछु है त। भर्खर ट्राम स्टेसनबाट माथि आयो होइन। अब साथीको घर जाँदै हो होइन। रात पनि पर्नै लागिसकेको रहेछ। अब साथी घर पुगुन्जेलसम्म त तपाईँको रातै पर्छ होइन। भिडियो पनि राम्रो आउँदैन, किन भन्दा मैले भिडियो प्रायः मैले फोनैबाट बनाउने गर्छु नि त, अनि त्यही भएको कारणले गर्दाखेरि हो होइन। त्यही हो है। अब आज चाहिँ म भिडियो एन्ड गराइ खतम गरिदिन्छु, यहीँनिर म एन्ड गराउँछु होइन। एकदमै चिसो पनि बढिरहेको छ होइन। त्यही हो, राम्रो लाग्छ भने आफ्नो साथीभाइहरूमा सेयर गरिदिनु होला होइन। अब के के गर्नुपर्छ त्यो त तपाईँहरू सबैजनालाई थाहा छ होइन। अनि त्यही मैले भनिहालेँ, 2025मा चाहिँ तपाईँको धेरै अपडेट आउँदैछ, एकदमै स्टे ट्युन है। म तपाईँहरूलाई खबर गराइ नै हाल्छु। ल, see you in next video है त।